नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेपाली कङ्ग्रेस र केन्द्रीय कमिटी बैठक, त्यसका एजेन्डाहरू र नेपाली कङ्ग्रेसले अब कसरी आफ्नो भूमिका निर्वाह गर्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी संविधान संशोधनको मुद्दा जुन रूपमा उठेको छ, 7 बुँदे सहमति भएको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा, त्यो सहमतिमा संविधान संशोधन गरेर जाने, विशेष गरी निर्वाचन प्रणाली र सङ्घीयता पुनरावलोकन गर्ने, विशेष गरी प्रदेशका कुराहरूमा के गरेर सकिन्छ त्यसलाई चाहिँ हेर्ने भन्ने जुन सम्झौता भएको छ भनिएको छ, त्यसले चाहिँ अब केन्द्रीय कमिटी बैठकमा पनि यो विषय चर्चामा आएको छ। यसलाई कसरी सेटल डाउन गर्छ, के नेपाली कङ्ग्रेस समानुपातिक हटाउने मनस्थितिका साथ नै अगाडि बढेको हो भन्ने एउटा प्रश्नवाचक चिन्ह छ। त्यो प्रश्नको जवाब खोज्ने प्रयत्न पनि हाम्रो निरन्तर रहनेछ। यसै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
केन्द्रीय कमिटी बैठकमा हामीले सबैभन्दा बुझ्न खोजेको, जान्न खोजेको एउटा विषयले चर्चा पायो, प्रवेश पनि पायो। के नेपाली कङ्ग्रेस साँच्चै संविधान संशोधनको तयारीमा हो ऊ आफ्नो हिसाबले चाहिँ?
अब हेर्नु, संविधान निर्माण गरेर लागू भएको एक दशक बित्न लाग्यो र एक दशकमा संविधानको प्रयोग र अभ्यास हामीले कसरी गर्यौँ, त्यसमा समस्याहरू के के देखिए र संविधानलाई हामीले कति अक्षरशः पालना गर्न सक्यौँ, लागू गर्न सक्यौँ र अब थप परिमार्जन र सुधार गर्नुपर्ने के आवश्यकता छ अथवा यथावतै राख्दाखेरि चाहिँ कुनै आपत्ति अथवा समस्या छैन भन्ने विषयमा समीक्षा गरेर पुनरावलोकन गरेर त्यसलाई समय सापेक्ष बनाउनु पर्ने संविधानलाई आवश्यकता चाहिँ सबैले महसुस गरेकै कुरा हो। त्यसैले अहिलेको दुईटा संसदका ठुला पार्टीहरू नेपाली कङ्ग्रेस र एमालेको बीचको चाहिँ सत्ता समीकरणको प्रमुख आधार र प्रमुख शर्त नै त्यही हो, पूर्व शर्त नै त्यही हो। यद्यपि दुई ठुला दलले संविधान संशोधनको आवश्यकता महसुस गरेर एउटा दल सरकारमा र अर्को दल प्रतिपक्षमा हुँदा पनि गर्न सकिन्थ्यो, आवश्यकता महसुस गर्दाखेरि त्यो एउटा दलहरूको जिम्मेदारी नै हुन्थ्यो, होइन? तर त्योभन्दा अगाडि बढेर अहिले चाहिँ दुइटै दलहरू सरकारमा छन्,
तर ओलीजीको बेला बेला अभिव्यक्ति आउँछ र आयो पनि कि यी जे जो जति हल्ला तपाईँहरू गर्दै हुनुहुन्छ बाहिर ती कुराहरू सत्य होइनन् भनिदिनुहुन्छ ओलीजी। फेरि काङ्ग्रेसका नेताहरू तपाईँहरू बोल्नुहुन्छ संविधान संशोधनको मुद्दाकै आधारमा यो सरकार निर्माण भएको हो, तर ओलीजी त्यसलाई 100% मान्न, केही प्रतिशत हामी त्यसमा जान सक्छौँ जस्तो मात्रै आशय उहाँको।
होइन?
यी समानुपातिक हटाउने संविधान संशोधनका मुद्दाहरू डटेर भएका छैनन् भन्नुहुन्छ कि फेरि ओलीजी?
अब हेर्नुहोस्, प्रधानमन्त्रीजीलाई त्यो 7 बुँदे सहमतिलाई उहाँले संसदमा नै प्रस्तुत गर्नुभयो, होइन? र दुईटा दलका मुख्य नेताहरू र पछि दल नै संलग्न भएर 7 बुँदेलाई हामीले पारित गऱ्यौँ, होइन? हरेक दलका, दुवै दलका पार्टीका उच्च तहले पनि त्यसलाई हामीले पास गऱ्यौँ र अब त्यो चाहिँ हाम्रो प्रमुख दायित्व भयो, जिम्मेदारी भयो र हामीले गरेको वचनबद्धता अथवा हामीले गरेको चाहिँ सम्झौता पुरा गर्नुपर्ने हामी अहिले ठाउँमा छौँ। त्यसो भएको हुनाले व्यक्तिगत रूपबाट कसले के भन्छ, प्रधानमन्त्रीले के भन्नुहुन्छ, व्यक्तिगत रूपबाट अगाडि बढ्ने उहाँलाई अथवा काङ्ग्रेस सभापतिलाई अथवा काङ्ग्रेस पार्टीलाई चाहिँ छुट छैन।
काङ्ग्रेसलाई पनि छुट छैन अब।
त्यसो भएको हुनाले वैयक्तिक कुरातिर नजाउँ। हामीले के सम्झौता गरेका छौँ र अहिले जनताको अनुभूति कस्तो छ त, अथवा नेपाली समाजले के भन्दैछ, सचेत अगुवाहरूले के भन्दैछन् र राष्ट्रिय आवश्यकता पनि के छ त भन्दा हामीले निर्माण गरेको संविधानको प्रयोगमा के समस्याहरू आए, जस्तो मिश्रित निर्वाचन प्रणालीका कारण चाहिँ नै कुनै पनि दलको बहुमत नआउने पो हो कि भन्ने एउटा आशंका बढ्यो।
त्यो 7 बुँदे जे हो त्यही हो।
यद्यपि दलले कुनै दल विशेषले राम्रो काम गर्दाखेरि चाहिँ नै 165मा 100 सिट जित्न गाह्रो छैन र चाहिँ 40 सिट अरू 38 सिट अरू समानुपातिकमा ल्याउन गाह्रो छैन, 40, 41, 42 ल्याएकै हो, होइन? भनेपछि बहुमत आउँदै नआउने चाहिँ होइन, तर अलि जटिल चाहिँ छ।
त्यो चाहिँ होइन,
र अर्को कुरा चाहिँ समानुपातिक निर्वाचन प्रणाली जुन हामीले व्यवस्था गऱ्यौँ संविधानमा, यसको हामीले दुरुपयोग गऱ्यौँ सबै पार्टीले। नेपाली कङ्ग्रेसले दुरुपयोग गर्यो, एमाले दुरुपयोग गर्यो, हामीले घटी बढी होला 19-20 होला, हामीले दुरुपयोग गऱ्यौँ। यो प्रणाली जसका लागि ल्याएको थियो, जुन उद्देश्यका लागि ल्याएको थियो, होइन, त्यो उद्देश्यतर्फ हामी अग्रसर भएनौँ, त्यसमा केन्द्रित भएनौँ, गऱ्यौँ हो।
गलत प्रयोग दलहरूले गरे, तपाईँहरूले नै गर्नुभयो, त्यसमा तपाईँहरू स्वीकार्नुहुन्छ।
अब अर्को त्यसपछि गएर चाहिँ यो समानुपातिक र समावेशी व्यवस्थालाई के गर्ने त, समानुपातिक निर्वाचन प्रणाली हटाउँदा भन्ने प्रश्न सँगसँगै छ। त्यसको वैकल्पिक व्यवस्था सोचेरै यो कुरा उठाइएको हो। त्यसका निम्ति राष्ट्रिय सभालाई समावेशी सभा बनाउन सकिन्छ, राष्ट्रिय सभालाई प्रत्येक प्रान्तको, प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व गराउन सकिन्छ। भारतमा त्यस्तै रहेछ होइन, जनसङ्ख्याको अनुपातमा राष्ट्रिय सभाको सङ्ख्या, प्रदेशको सङ्ख्या निर्धारित छ। हाम्रो चाहिँ सातै प्रदेशको 8-8 का दरले होइन, यो अमेरिकाको
मधेसवादी दलहरूको त्यो मुद्दा पनि सम्बोधन हुने रहेछ त्यसो गऱ्यो भने होइन, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र।
बिल्कुल बिल्कुल जनसङ्ख्याका आधारमा राष्ट्रिय सभामा समावेशी आधारमा प्रतिनिधित्व हामी गराउन सक्छौँ। र अर्को चाहिँ निर्वाचन क्षेत्र 165लाई यदि समानुपातिक हटाउने र अगाडि बढ्ने हो भने त हामी 165लाई 200 बनाउन सक्छौँ, 205 बनाउन सक्छौँ। त्यसो गर्दाखेरि हामीले महिला र दलितका लागि विभिन्न निर्वाचन क्षेत्रहरू आरक्षण गर्न सक्छौँ होइन, महिला र दलितका लागि।
त्यो तपाईँहरू स्पष्ट हुनुहुन्छ, त्यो तपाईँहरूले बोल्नु भएको छ, हामीले बुझ्यौँ। तर अब खाडल कहाँ रह्यो भने माओवादी कुनै पनि हालतमा यो निर्वाचन प्रणाली, दुईवटा मिश्रित निर्वाचन प्रणाली दायाँ बायाँ गर्न दिन्न हुँदैन कुनै पनि हालतमा, नभए सडक छ, हामी जनतामा जान्छौँ भनेर प्रचण्डजीले सिधै भनिसक्नु भएको छ। अब यहाँनिर समस्या देखिने स्थिति छ नि।
प्रचण्डजीले अथवा अरू कुनै बहादुरजीले, प्रसादजीले भनेर हुने कुरा होइन, यो राष्ट्रिय आवश्यकता हो। अहिले उहाँले पनि त बुझ्नुभएको छ, देख्नुभएको छ नि त, समानुपातिक निर्वाचन प्रणालीको विकृति देख्नुभएको छ नि त। के विकृतिलाई बोकिराख्ने, पालिराख्ने, हामीले त्यसको इमान्दार अभ्यास गऱ्यौँ।
त्यो त प्रतिगमन हो, अग्रगमनमा जाने, पूर्ण समानुपातिक चाहियो भन्नुहुन्छ उहाँ।
अनि उहाँहरूले भनेकै आधारमा हुने भए त अहिले त उहाँहरूकै राज्य आइसक्थ्यो नि त। अहिले उहाँ लडाइँ जितेर उहाँहरूले माओवादी लागू गरिसक्नुहुन्थ्यो, माओइजमैको अभ्यास भइसक्थ्यो नि त। उहाँहरूले सक्नु भएन नि, सम्झौताबाट आएको हो नि त। यो संविधान पनि सम्झौताबाट आएको। कतिपय कुरा हाम्रो इच्छा नहुँदा नहुँदै पनि कतिपय कुरा हामीले मानेका हौँला, नेपाली कङ्ग्रेसले मान्या होला, एमाले, माओवादी र संसदमा गएका दलहरू र प्रमुख आन्दोलनकारी दलहरू मिलेर सहमतिबाट संविधान आएको हो नि त। यो पनि सहमतिबाटै दुईटा ठुला दलले एक्लै एक्लै आफ्नो एजेन्डा लागू गर्न सक्ने भएको भए त गरिहाल्थे नि त। नसक्ने भएरै काङ्ग्रेस एमाले सँगै सरकारमा गएका हुन् नि त। दुई मुलुकका ठुला दलहरू जोसँग सबभन्दा बढी जनमत छ, उनीहरू सहमत भएर अगाडि बढेपछि अर्को दलले त्यसलाई कसरी गर्ने त भन्न सक्छ, त्यसमा आफ्नो तर्क राख्न सक्छ, आफ्नो सुझाव राख्न सक्छ। हुनै दिन्न सदन र सडक, यो त अतिवादी सोच, त्यो अतिवादी उहाँहरूले सक्नुहुन्न।
त्यो त भनेकै छन्, म त जाने हो, हामी जाने हो, कुनै पनि हालतमा द्वन्द्व निम्तिन्छ, यो खोल्नै पाइँदैन, त्यो दुईटा मुद्दा भनेर।
उहाँहरूले द्वन्द्व, सत्ता गुमाएको र पार्टी चाहिँ नि कमजोर हुँदै गएको कारणले उहाँहरूको जुन मनोविज्ञान बनेको छ नि अहिले, एउटा हताश मनोविज्ञान, त्यो हताश मनोविज्ञानको चाहिँ नि एउटा अभिव्यक्ति हो त्यो।
त्यो अभिव्यक्ति मात्रै होइन, व्यवहारमा पनि उहाँहरूले त्यो देखाउने स्थिति त देखिन्छ नि। फेरि सडकमा जानुहुन्छ उहाँहरू, आन्दोलन घोषणा गर्नुहुन्छ।
कसरी देखाउनुहुन्छ त, के गर्नुहुन्छ? पाउनुहुन्छ सडकमा। सडकमा त कसैले रोक्नै मिल्दैन नि, सडकमा जानलाई त कसैले रोक्नै मिल्दैन, आवाज उठाउन पाउनुहुन्छ। हिजो संविधान जारी गर्नु अगाडि पनि त उहाँ सडकमै हुनुहुन्थ्यो।
अनि के अब यी दुई दलले चाहिँ पेलेर जाने, हामीसँग दुई तिहाई छ भनेर,
पेल्ने होइन, पेल्ने होइन, पेल्ने होइन। संसदमा भएका दलहरू, हिजो आन्दोलनमा सँगै काम गरेका दलहरू, हिजो संविधान बनाउँदा सँगै बसेका दलहरू अथवा संविधानका प्रति गुनासो राखेर, असहमति राखेर बसेका दलहरू, खास गरिकन तराई केन्द्रित दलहरू, मधेस केन्द्रित दलहरू सबैसँग सहमति गरेर, सहमति बनाएर मुलुकको आवश्यकता के छ त? अहिले हामीले मुलुक राम्रो चलाइराखेका छौँ, हाम्रा जनप्रतिनिधिहरूले चलाउने संस्थाहरू राम्रो चलेका छन्, समानुपातिक निर्वाचन प्रणालीको सदुपयोग गरेका छौँ हामीले, अहिले गरेका छैनौँ नि त हामीले। यसलाई करेक्सन गर्ने कि नगर्ने, यसलाई सुधार गर्ने कि नगर्ने, यथास्थितिमै चलाउने? माओवादीले आफूलाई क्रान्तिकारी, परिवर्तनकारी, अग्रगामी शब्दै पछि, वाक्यै पछि, उहाँहरूको बोली पछि भनौँ न, यी कुराहरूको प्रयोग त उहाँहरूले गर्नुहुन्छ, तर व्यवहार त्यो अनुसार छ कि छैन त?
तर उहाँहरू नआउने त्यो लाइनमा, जुन लाइनमा तपाईँहरू हुनुहुन्छ त्यो लाइनमा कदापि नआउने, त्यसका लागि सङ्घर्ष गर्ने भनेर ऊ एउटा धारमा हिँडेको छ।
लाइन त मिलाउनु पर्यो
तपाईँहरूको केन्द्रीय कमिटी बैठकले नि अब सम्भवतः यही कुराहरूलाई चाहिँ अब संविधान संशोधनको मुद्दालाई लिएर जाँदैछ। विश्वप्रकाश शर्माजी महामन्त्रीले अलि अगाडि पनि बोल्नु भएको थियो, हामी यो कुरालाई संस्थागत रूपमा नै आधिकारिक निर्णय गराउँछौँ, संविधान संशोधन जरुरी छ पनि भन्नुभएको थियो, विषय पनि आइसकेको छ। अब एउटा त तपाईँहरू त पास गरेर जाने स्थितिमा हुनुहुन्छ, यसले द्वन्द्व निम्ति हो कि खतरा हो कि त्यति मात्रै कुरा हो।
होइन? द्वन्द्व त सब निकै ठुलो द्वन्द्वबाट हामी चाहिँ अहिले शान्तिमा आएका छौँ होइन?
प्रचण्डजीको धम्की त कम तको छैन भने फेरि अहिले पनि
त्यसलाई होइन, उहाँले त ठुलै धम्की दिएकै हो, सशस्त्र विद्रोह पनि गरेकै हो, हतियार उठाएकै हो। एउटा चाहिँ नि शान्ति सम्झौता गरेर आउनु भएपछि फेरि उहाँ द्वन्द्वमा जानु होला जस्तो लाग्दैन। उहाँले आफ्नो तर्क, उहाँले आफ्नो माग होइन, यसरी जानु हुँदैन भनेर चाहिँ आफ्नो सुझाव राख्न सक्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो। उहाँले राख्न पाउनुपर्छ, सडकमा जान पनि पाउनुपर्छ होइन, उहाँले विरोध गर्न पनि पाउनुपर्छ, तर त्यो समाधान त होइन। समाधान भन्ने त सहमति हो, फेरि पनि सम्झौता हो।
फेरि पनि दलहरूका बिचको समझदारी हो,
घिसारिन्छन् प्रचण्ड भन्ने तपाईँहरूलाई लाग्यो हो, तानेर लिएर आएर यहाँ हस्ताक्षर गराउन सकिन्छ भन्ने विश्वास हो।
होइन? त्यो त पहिलो कुरा त घिसार्नु हुँदैन। उहाँ एउटा ठुलो सहमतिबाट सम्झौताबाट राजनीतिमा आएको दलको नेता हुनुहुन्छ होइन, एउटा महत्त्वपूर्ण फ्याक्टर पनि हो नेपाली राजनीतिको। त्यसलाई हामीले स्वीकार गरेर
एजेन्डाका हिसाबले त उहाँहरूको भूमिका छ नि,
त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर म हुनै दिन्न, गर्नै दिन्न भन्ने अतिवादी सोच राख्नु चाहिँ त्यो राम्रो होइन। उहाँले पनि, उहाँ जिम्मेदार मान्छे हो नि त, मुलुकको आवश्यकता हो नि त। राष्ट्रिय आवश्यकताले कतिपय कुराहरू हामीले ग्रहण गर्नुपर्ने हुन्छ नि। अहिले हेर्नुहोस् त, सोध्नुहोस् त, समानुपातिक निर्वाचन प्रणालीको बारेमा जनतालाई सोध्नुहोस् त, कस्तो चाहिँ नि एक प्रकारको आक्रोश छ, बोझ कति छ, हटाउनै पर्छ त, बोझ छैन त।
त्यसमा स्पष्ट हटाइदिने हो,
प्रदेश सरकारमा समानुपातिक, के अरे प्रदेश संसदमा समानुपातिक, हेर्नुहोस् काम प्रभावकारी हुन सकेका छैन, प्रदेश संसदले प्रभावकारी काम गर्न सकेका छन्।
समानुपातिक छ।
हुँदा हुँदा चाहिँ नि मधेसमा तराईमा चाहिँ नि 20 सदस्यीय मन्त्रीमण्डल बनाएको छ,
राज्यमन्त्री 7-8 जना बनायो,
अब बनायो होइन, फुल मन्त्री राज्यमन्त्री, फुल मन्त्री राज्यमन्त्री, यो पार्टी ऊ पार्टी, अब काङ्ग्रेस, एमाले, जनमत पार्टी, भयभरका पार्टी त्यहाँ, माओवादी बाहेक अरू सबै पार्टी त्यहाँ छन्, सरकारमा छन्।
जनमत
यसैका निम्ति हो त प्रदेश बनाएको, जागिर खाने पार्टीका कार्यकर्तालाई जागिर खुवाउनुका निम्ति प्रदेश संसद बनाएको हो।
भागबण्ड दिनै पर्यो,
अनि प्रदेश मन्त्रीमण्डल त्यसैका लागि हो। जनआक्रोश छ कि छैन तल? र यसमा सँगसँगै कुरा के हो भने हामीले बनाएका संरचनाहरू भद्दा भए, प्रशासनिक खर्च बढी भयो, चालु खर्च बढी भयो, राजस्वले चालु खर्च धान्न नसक्ने देशको आर्थिक अवस्था छ होइन। हाम्रो पुँजीगत खर्चभन्दा वैदेशिक ऋण र ब्याज बढी हुन गइसक्यो।
गइसक्यो।
हामी 11 खरब खर्च गरेर 3 अरबको विकास, 3 खरबको विकास गर्दैछौँ। हामी 11 खरब खर्च गर्छौँ। चालु खर्च भने त विकास गर्नलाई हो नि त, हामीले गरे पाल्नलाई हो नि त होइन, देशका नागरिक पाल्नलाई, नागरिक नभनौँ कर्मचारी पाल्नलाई होइन, प्रशासनिक संरचना पाल्नलाई 11 खरब खर्च गर्ने होइन, राजस्व आन्तरिक राजस्वले नधान्ने, हामी चाहिँ मन्त्रीमण्डल विस्तार गरे गरे गर्ने, यो गैर जिम्मेवारीको पराकाष्ठा हो यो
कर पाल्नलाई आन्तरिक राजस्वले नधान्ने स्थिति छ। ठिक छ, तपाईँहरूको एउटा तर्क छ, उहाँहरूको आफ्नो तर्क छ, तर उहाँहरू मान्नु भएन भने सम्भव चाहिँ छैन भन्ने त लागेको छ नि तपाईँहरूलाई।
होइन। समावेशी जुन व्यवस्था छ नि, संविधानको जुन व्यवस्था छ होइन, समानुपातिक व्यवस्था, त्यसलाई त सुनिश्चित गर्ने भनेकै छ नि त।
मान्दैन। मैले त्यही चेयरमा यी कुराहरू उहाँहरूलाई कति कन्भिन्स गर्न खोजेँ, हुँदै हुँदैन कुनै हालतमा, हाम्रा वर्गहरू छुट्छन्, हाम्रो कुरा यही नै हो, हामी यहाँबाट तलमाथि हुँदैनौँ भन्नुहुन्छ उहाँहरू।
निर्वाचन क्षेत्र त्यस्तो हटले कहाँ हुन्छ होइन। त्यो तलमाथि त को हुन्छ को हुँदैन इतिहासले प्रमाणित गरिसकेको छ होइन। हामी सबै
हो, अब तपाईँहरूले घिसार्ने, मैले घिसार्ने शब्द अहिले प्रयोग गरेँ नि, त्यो गुण हुन्छ, त्यो घिसार्ने शब्द मैले त्यही भएर प्रयोग गरेँ।
तलमाथि भएकै छौँ, तलमाथि भएकै छौँ नि हामी। अनि
अब उहाँहरू नमान्ने भइसकेपछि के घिसार्नु पर्यो, के पेल्नु पर्यो उहाँहरूलाई?
होइन, घिसार्ने होइन, उहाँहरूलाई सहमत गराउने हो कि।
पेल्दा पनि राष्ट्रिय सभामा फेरि तपाईँहरूको 2/3 पुग्दैन।
घिसार्ने शब्द डेमोक्रेसीमा, लोकतन्त्रमा, प्रजातन्त्रमा घिसार्ने शब्द उपयुक्त होइन।
सक्नुहुन्छ तपाईँहरूले सहमत गराउन?
कहिलेकाहीँ उहाँले नै भन्नुहुन्छ, बरु प्रचण्डजीले घिसार्ने, बाध्य पार्ने, दबाब दिने के के भन्नुहुन्छ नि उहाँले, उहाँहरूको होइन।
सक्नुहुन्छ? सक्नुहुन्छ।
त्यो टर्मिनोलोजी डेमोक्रेटिक पार्टीको चाहिँ डिक्सनरीमा त्यो छैन, हाम्रो शब्दकोशमा घिसार्ने भन्ने सधैँ छैन। त्यसैले उहाँलाई अब कहिलेकाहीँ आफूलाई चित्त नबुझ्दा पनि कुनै कुनै एजेन्डामा सहमति जनाउनु पर्ने बाध्यता हुन्छ, त्यो उहाँलाई भोलि बाध्यता बन्छ, त्यो आउनै पर्छ होइन, बन्छ नै।
लतारिँदै आउने भनौँ अब त्यसो भए। त्यो बनाउनुहुन्छ तपाईँहरू त्यसो भए।
त्यो हामीले बनाउने होइन कि मुलुकको आवश्यकताले बनाउँछ
ऊ आन्दोलनमा जान्छु भन्नुहुन्छ, त्योले पो अलिकति तनाव भयो त।
होइन। अब
प्रचण्डजी आफै 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति यो गर्न आँटिस भने ठिक हुँदैन है, मेरो अर्कै ठाउँ छ भन्नुहुन्छ।
त्यो आन्दोलनको रूपले देखाइहाल्छ नि, कति जनता आउँछन्, कति नागरिक आउँछन्, पार्टीका सीमित कार्यकर्ता आएर हुँदैन नि त
अब तपाईँ एउटा जिम्मेवार युवा नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको। यो संविधान संशोधनको यो बक्स खोल्ने बित्तिकै मधेसवादी दलहरूको आफ्नै इन्ट्रेस्ट छ। अर्को 14 सिट लिएर बसेका राजेन्द्र लिङ्गदेनजी, उहाँहरूको आफ्नै इन्ट्रेस्ट छ, 3वटा मुद्दा त अहिले फाल्ने भनेर सरकारलाई 40 बुँदे बुझाइसक्नु भयो प्रचण्डजी प्रधानमन्त्री हुँदा। सहज हुन्छ र? तपाईँहरूलाई मन लागे मात्रै संशोधन गर्ने कि हामीलाई लाग्यो नि भनेर तिनले अर्को उग्र गर्ला नि फेरि।
होइन। होइन, कुरा यसो हो, धेरैवटा विगतका अनुभवले के देखाउँछ भने कुनै पनि विषयलाई अगाडि बढाउँदा होइन देशमा प्रतिकूल स्थिति नै देखिन्थ्यो कि विगतमा पनि। जस्तो राजाले प्रजातन्त्र आफ्नो हातमा लिएपछि, जनअधिकार आफ्नो हातमा लिएपछि प्रजातन्त्रलाई पुनर्स्थापना गर्न धेरै अप्ठ्यारो जटिल छ भन्ने लाग्थ्यो, प्रतिकूलता नै थियो, राज्य संयन्त्र राजासँगै थियो होइन, पञ्चायतमा पनि त्यही अवस्था थियो। तर त्यो प्रतिकूलतालाई अनुकूलतामा बदल्यौँ नि हामीले। माओवादी र काङ्ग्रेस कहिले सहमत थियो र? हतियार लिएर आन्दोलनमा थियो, उनीहरू विद्रोहमा थिए, हाम्रा मान्छे मारिराखेका थिए, त्यो बेलामा राज्य र माओवादीका बीचमा ठाउँ ठाउँमा भिडन्त भइराखेको थियो। त्यस्तो किसिमको अप्ठ्यारो अवस्थालाई पनि हामीले चिरेर अनुकूलतामा बदल्यौँ नि। काङ्ग्रेस एमालेको कहाँ चाहिँ राम्रो सम्बन्ध छ र सुमधुर सम्बन्ध? आज काङ्ग्रेस एमाले सरकारमा छन् नि त। परिस्थितिले सबैलाई नजिक ल्याउँदै जान्छ। हिजो हामीलाई र माओवादीलाई नजिक ल्यायो, सात दल र माओवादीलाई नजिक ल्यायो। 46 सालमा राजा र चाहिँ पार्टीहरूलाई नजिक ल्याएको थियो, पछि त्यो सम्बन्ध टुट्यो होइन राजाको कारणले होइन। भनेपछि यो सबै प्रतिकूलतालाई अनुकूलतामा बदल्ने भने चाहिँ के हो भने राजनीतिक नेतृत्वले हो। र मूलत बढी जनमत भएका नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टीहरू सँगै सरकारमा बसेपछि यो काम फत्ते गर्न सक्नुपर्छ दुईटा दलले होइन।
त्यो नेतृत्वदायी भूमिका निभाउनु पर्यो।
त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्नु होइन। अब माओवादीले मानेन, मधेस केन्द्रित दलले मानेनन्, अर्को राप्रपाले मानेन, गरेन भन्यो भने त त्यो त औसत राजनीतिज्ञ भइहाल्यो नि यिनले।
राप्रपाले यसो भन्यो, हो त्यो भयो भने के हुन्छ?
अनि त्यसपछि त मुलुकको राजनीतिको हो बागडोर किन लिएर बस्ने, पार्टीको बागडोर लिएर किन बस्ने, तुरन्त छोडे भइहाल्यो नि। यद्यपि आवाज उठिराखेको छ छोड्नुपर्छ सक्नुहुन्न भन्ने त आवाज उठिराखेको छ होइन। आवाज चाहिँ एमाले भित्र कम उठ्या होला, तर केपी ओलीजीको बारेमा मुलुकबाट उठ्या छ, आम नागरिकबाट। काङ्ग्रेसभित्र त पार्टीभित्रैबाट उठ्या छ, शेरबहादुर दाईको बारेमा उठ्या छ।
तपाईँहरू उठाइरहनुहुन्छ।
अब भयो, अब धेरै भयो, अब नगर्नुहोस्, अब आराम गर्नुहोस्, सम्मानित नेता भएर बस्नुहोस् भन्दा पार्टीभित्र उठिराखेको छ नि त। त्यसो भएको हुनाले अहिले जो राष्ट्रिय आवश्यकता मैले बार बार जोड दिइराखेको छु, राष्ट्रिय आवश्यकता छ संविधान संशोधनको।
यो संविधान संशोधन गर्न यदि देउबा र ओली असक्षम भए भने उहाँहरूलाई पदमा बस्ने हैसियत कुनै पनि अधिकार छैन। तपाईँको कुरा त्यही,
पदमा बस्ने भए राजनीतिक रूपबाट सक्रिय हुने नै अधिकार हुँदैन।
अधिकार छैन। तपाईँहरूको अन्तिम परीक्षा त्यही भएर भने
राजनीतिक रूपबाट पदमा बस्ने मात्रै होइन, राजनीतिक रूपबाट सक्रिय हुने अधिकारै हुँदैन।
तपाईँहरू त पुरै फेल हो
त्यसपछि होइन फेल होइन, उहाँहरूको नेतृत्व फेल, हामी कसरी फेल?
होइन, मतलब उहाँहरूलाई भने मैले उहाँहरूलाई फेल हो।
उहाँहरू फेल हो नि त, उहाँहरू फेल हो। त्यसैले फेल हुने हो कि उहाँहरू फेल हुने बाटो जाने कि सफल हुने बाटो जाने, आफूलाई सान्दर्भिक बनाइराख्ने, आफ्नो नेतृत्वलाई चाहिँ नि नेतृत्व कुशलताको प्रदर्शन गरेर आफूलाई योग्य साबित गर्ने,
मधेसवादी दललाई के भनेर मिलाउने हो, राप्रपालाई के भनेर मिलाउने हो, माओवादीलाई कसरी ल्याउने हो, त्यो सबै तपाईँको नेतृत्वमा।
त्यो नेतृत्वमा निर्भर छ। वा जिम्मेदारी उहाँहरूको काँधमा छ। त्यो सफलता सक्नुहुन्छ उहाँहरूले यदि बडा गम्भीर रूपबाट राष्ट्रिय जिम्मेदारीलाई बोध गर्नुभयो, राष्ट्रिय आवश्यकतालाई बुझ्नुभयो र अहिलेको सिचुएसनलाई अवस्थालाई बुझ्नुभयो होइन, जनभावनालाई बुझ्नुभयो, जनआक्रोशलाई बुझ्नुभयो भने उहाँहरूले गर्न सक्नुहुन्छ, विकल्प छैन।
तर कुनै हालतमा संविधान संशोधन जरुरी छ,
नेपाली कङ्ग्रेस र एमाले दुइटै मिलेर सरकारमा जानुभन्दा अर्को उत्तम विकल्प के हुन्छ?
छँदै छैन।
यद्यपि यस्तो प्रयोग दुनियाँमा कहीँ पनि हुन्न। संसदको दोस्रो पार्टी, त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा पहिलो पार्टी डेमोक्रेटिक पार्टी नेतृत्व सरकारमा गएको संसारमा देख्नु त परै जाओस्, मैले पढेको पनि छैन। यो नौलो प्रयोग हो। सरकारमा सँगसँगै गएका घटनाहरू छन्। दोस्रो पार्टी कम्युनिस्ट पार्टीको नेतृत्वमा पहिलो डेमोक्रेटिक पार्टी सरकारमा गएको घटना संसारमा छैन,
समर्थन ल तपाईँलाई नै हो भनेर हस्ताक्षर गरेका छ।
त्यो छैन। तर के हो भने यसको सकारात्मक पाटो पनि छ, उज्यालो पाटो। राष्ट्रिय आवश्यकताले सँगै पुर्यायो भन्न सकिन्छ।
शङ्का पनि छ, फेरि बाहिर शङ्का पनि गर्छन्, होइन होइन सत्ताका लागि मात्रै हो यो त, संविधान संशोधनको मुद्दा त
त्यो प्रमाणित सात बुँदेलाई कार्यान्वयन गर्नु भएन भने त्यो शङ्का प्रमाणित हुन्छ।
प्रमाणित हुन्छ
सत्ताका लागि मात्रै रहेछ, राष्ट्रका लागि होइन रहेछ। उहाँहरू चाहिँ सत्ता स्वार्थले मिल्नु भएको रहेछ
भन्ने प्रमाणित गरिदिन्छ।
भन्ने प्रमाणित गर्छ। यदि सात बुँदेलाई उहाँले कार्यान्वयन गर्नु भएन भने त्यो सात बुँदे पासो हो, त्यो यस्तो पासो थापिएको छ, त्यो पासोलाई उहाँहरूले नाग्न सक्नुभयो, त्यसबाट चाहिँ नि उहाँहरू त्यसबाट पार लाग्न सक्नुभयो भने सफल हुनुभयो, देश पनि सफल भयो, फेरि यो प्रणाली पनि सफल भयो। प्रणाली देशलाई सफल बनाउनका निम्ति त उहाँहरूले त अहोरात्र गम्भीर भएर काम गर्नु पर्यो।
त्यो भूमिका खेल्नुहोस्, त्यही आग्रह तपाईँहरूको छ।
हजुर,
अब शरणार्थी प्रकरण र गिरिबन्धुको बारेमा बोल्न हुन्न भनेर पूर्व मन्त्री र केन्द्रीय कमिटी सदस्य मोहन बस्नेतले हिजो गगन थापा र विश्वप्रकाश शर्मा दुईजना महामन्त्री चेतावनी दिनुभएछ। किन बोल्या ओलीजी भड्किनुहुन्न भन्दै हुनुहुन्छ।
अब ओलीजीसँग भएको सम्झौता चाहिँ मा चाहिँ कुनै पनि काण्डको विषयमा कुरा उठाउनै पाइँदैन भन्ने त छैन। यी काण्डहरूले त जनतालाई पोलेको छ। भुटानी शरणार्थी काण्ड होस्, गिरिबन्धु टी स्टेट काण्ड होस् अथवा यावत काण्ड हुन्, अरूको कुरा नगरौँ, अहिले दुइटैको कुरा उठाएको छ।
काण्ड त कति छन् कति छन्
जनतालाई पोलेको, जनतालाई चाहिँ एकदमै पीडा दिएका काण्डहरू हुन् यी दुइटै काण्ड, र अहिले उत्कर्षमा रहेका काण्डहरू हुन्। अब गिरिबन्धु अलि पछि आयो, शरणार्थी चाहिँ प्रकरण अलि अगाडि आयो। यो काण्डका विषयमा चाहिँ हर व्यक्तिले बोल्नुपर्छ, पार्टीका हर नेताले बोल्नुपर्छ।
त्यो चाहिँ केन्द्रीय समितिको बैठक भने चाहिँ नि केन्द्रीय सदस्यले पदाधिकारीलाई, पदाधिकारीले सभापतिलाई, सभापतिले आफ्ना केन्द्रीय समितिका साथीहरूलाई आरोप प्रत्यारोप लगाउने, गाली गलोज गर्ने, यो चाहिँ थलो होइन। त्यो एक त चाहिँ नि पार्टीको नीतिलाई लागू गर्ने कार्यक्रम बनाउने थलो हो। नीति त महासमिति या महाधिवेशनले तय गर्छ, त्यसलाई कार्यक्रमिक रूपबाट लागू गर्ने कार्यक्रम बनाउने चाहिँ थलो हो।
तय गर्छ,
त्यो केन्द्रीय कार्य समिति त्यो थलो हो।
अनुमोदन गर्ने काम त्यसले गर्यो,
त्यो थलो भनेको पार्टीभित्रका आन्तरिक अव्यवस्थालाई हटाउने थलो हो।
नीति मन्थन गर्ने।
मन्थन गरेर अहिलेको वर्तमान मौजुदा स्थिति, नेपाली कङ्ग्रेसको अवस्था, हाम्रा चुनौतीहरू, हामीले बनाएको सरकार, सरकारको जिम्मेदारी, त्यसमा हाम्रो भूमिका भनेर छलफल गर्ने थलो हो नि त।
ओली भड्किन्छन्, अब हाम्रो सरकार ढल्छ, त्यसकारण नबोलौँ नबोलौँ, यी चिजहरू नबोलौँ, गलत पनि नबोलौँ,
अब उहाँले होइन, उहाँले आफ्नो विवेकले बोल्नुभएको हो कि मोहन बस्नेतजीले, या चाहिँ उहाँलाई कसैले बोल्न लगाएको हो? होइन, त्यो पनि आउँछ नि त, त्यो पनि कुरा आउँछ नि त।
त्यस्तो पनि हुन्छ।
विवेकले त बोले जस्तो लाग्दैन, किनभने गिरिबन्धुको कुरा त उठ्छ उठ्छ, भुटानी शरणार्थी उठ्छ उठ्छ, त्यहाँ मौन बस्नुभयो केन्द्रीय समितिमा भने हामी उठाउँछौँ बाहिर।
टेरामोक्सो पनि उठाउनु पर्यो नि, उहाँ आफै चाहिँ हुनुहुन्छ त्यहाँ, उहाँमाथि चाहिँ अख्तियारले चाहिँ बयानै मागेको छ, उहाँसँग लिएको छ, जानुभयो होइन, उहाँ
टेरामेक्सको प्रकरण उहाँमाथि पनि छ, मागेको छ, झन्डा हल्लाएर जानुभयो होइन बयानमा। भनेपछि के हो भने आफ्नो अनुहार पनि ऐनामा हेर्नु पर्यो हरेक व्यक्तिले। कुरा उहाँको मात्रै होइन, कुरा हरेकले, त्यहाँका हरेक सदस्यले गम्भीर भएर नेपाली कङ्ग्रेस कहाँ छ आज? अब आन्तरिक साङ्गठनिक कुरा गर्ने हो भने उहाँ बङ्गलादेशमा विद्यार्थी आन्दोलनका दुईटा नेता चाहिँ नासिफ इस्लाम र आसिफ महमुद चाहिँ सरकारमा गइसके।
सरकारमा जाँदैछन्
हाम्रो विद्यार्थी सङ्गठन के हालत छ आज? 8-9 वर्षदेखि अधिवेशन भएको छैन। अधिवेशनतर्फ ध्यान दिनु परेन उहाँहरूले, होइन? भातृ संस्थालाई व्यवस्थित गर्न ध्यान दिनु परेन, पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित गर्न ध्यान दिनु परेन, पार्टी विधानको पालना गर्न ध्यान दिनु परेन, त्यतातिर कुरा उठाउनु परेन।
होइन। बाहिरबाट
अनि यो उठाउन मिल्छ, यो उठाउन मिल्दैन भन्ने को डिक्टेट गर्ने को हो उहाँहरू?
जनताले हेर्दाखेरि त अचम्म भने केन्द्रीय कमिटी हिजो मन्त्री भइसकेका, दुई दुई पटक मन्त्री भइसकेका व्यक्तिहरू भ्रष्टाचारका काण्डहरू उठाउनुहुन्न है भनेर बोल्दा त जनतामा के मेसेज जान्छ काङ्ग्रेसप्रति?
अब त्यो त सम्पूर्ण ध्यान के हो भने सत्ता टिकाइराख्नुपर्छ, यो सत्ता तलमाथि नपरोस्। हिजो महासमितिमा एउटा त्यो केही होइन, त्यो कारण होइन, त्यो न्यु बनाएको हो, माओवादीले न्यु बनाएको हो।
देवाजीलाई नि दिँदैनन् है खाना, 2 वर्षपछि प्रधानमन्त्री बन्न दिँदैनन्, यस्तै आवाज उठाइरहेर हो भनेर पनि आशय आइरहेछ नि
कुरा के हो भने नि, कसलाई किन दिने भन्ने प्रश्न छ के सँगसँगै होइन, र कसलाई किन नदिने भन्ने प्रश्न पनि छ।
भन्ने प्रश्न पनि छ।
दिने नदिने यो विवादै होइन, सहमति भएको छ, तदनुसार काम गरौँ, सात बुँदालाई हामी कार्यान्वयन गरौँ, पालो आइहाल्छ। ओलीजीले उम्किनै पाउनुहुन्न, ओलीजीको पालो सकिन्छ, हाम्रो शेरबहादुर दाईको पालो आइहाल्छ।
आइहाल्छ।
अहिले बस यसरी अनावश्यक चाहिँ गलत गलत विषयहरू उठाएर हामीले शक्ति खर्च गर्न लाग्यौँ भने यसले वातावरण बिथोल्छ।
भ्रष्टाचारका काण्डहरूमा आवाज उठ्छ, उठाइन्छ, उठाउनुपर्छ,
भ्रष्टाचारको काण्डमा कुनै तागतले भनेर आवाज उठाउन कोही रोकिँदैन, भ्रष्टाचारको काण्ड उठ्छ
चाहे त्यो सरकार ढलोस् कि जेसुकै होस्, त्यसमा त उठ्छ। अब भ्रष्टाचारकै कुरा गर्नुपर्दाखेरि एउटा विधेयकमा एउटा बुँदा राखेर 5 वर्षको लागि मात्रै मुद्दा हाल्न पाइने भन्ने एउटामा प्रधानमन्त्रीजी सकारात्मक हुनुहुन्छ, नेपाली कङ्ग्रेसले चाहिँ विरोध गरिरहेछ, हुन्छ कि अब यसमा 5 वर्षपछि मुद्दै हाल्न नपाइने हो?
बिल्कुल। त्यो भ्रष्टाचारको यो जघन्य अपराधको कुनै समय सीमा हुँदैन। यो पत्ता लागेको दिन, प्रमाण भेटिएको दिन त्यसलाई तान्नुपर्छ, सिधा कुरा। यो 5 वर्ष समय सीमा तोक्ने, अनि 5 वर्षभित्र अख्तियार पनि सेटिङ गर्ने, राज्य संयन्त्र सेटिङ गर्ने, 5 वर्ष कटाइदिने, अर्को सुरु हुन्छ फेरि खेल। यहाँ
अख्तियारमा आफ्नो मान्छे लगेर 5 वर्ष राखिदिएपछि त आफ्नो 5 वर्षको सकिहाल्यो
5 वर्ष अवधि सिद्धियो, अनि उसले कमाएको अकुत सम्पत्ति, देशमाथि गरेको अपराध, राज्यमाथि गरेको अपराध चाहिँ ढाकछोप हुने, उन्मुक्ति पाउने, त्यो हुँदैन। यो त तपाईँको मरणोपरान्त पनि, मरणोपरान्त के मान्छेको मृत्यु भइसकेपछि पनि उहाँ भ्रष्टाचारी हो भने मरणोपरान्त पनि यो डिक्लेयर चाहिँ भोलि हुनसक्छ।
हो। भइसकेपछि पनि अनुसन्धानले देखायो भने उहाँ भ्रष्टाचारी हुनुहुन्थ्यो भनेर डिक्लेयर गरिदिनुपर्छ।
यो भ्रष्टाचारको मुद्दा अथवा हत्याको मुद्दा, जघन्य अपराधको मुद्दा, जे जति जघन्य अपराधमा गरिन्छन् नि, यो मरणोपरान्त पनि यो लागू हुनुपर्छ। समय सीमा लागू हुने कुनै छैन,
तर ओलीजी त समय सीमा लागू गरेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। अब केही मुद्दाहरू छन्, सरकारलाई सकस हुने स्थिति, तपाईँहरूलाई सकस हुने स्थिति आयो क्या? अब
होइन? त्यो त हामी देशलाई केन्द्रबिन्दु बनाउँ।
गठबन्धनमा बसिया छ, विरोध कसरी गर्ने? विरोध गर्न थाल्नु सरकारमा अर्को समस्या निम्तिएला।
हाम्रो मूल कुरा ध्यान कहाँ आउनु पर्यो भने, हामी फोकस कहाँ आउनु पर्यो भने, फोकस्ड कहाँ आउनु पर्यो भने देश पहिलो कुरा हो, जनता दुई, त्यसपछि प्रणाली। यो तिनवटा कुरा फोकस हौँ न, यी सबै कुरा समाधान भइहाल्छ। मेरो स्वार्थमा म केन्द्रित भएर, मेरो स्वार्थमा म फोकस्ड भएर काम गर्न लागेँ भने, होइन, मलाई कसरी चाहिँ मलाई सुरक्षित राख्ने भन्ने ध्यानमा म केन्द्रित भएँ भने समस्या समाधान हुँदैन।
प्रधानमन्त्री भ्रष्टाचारी जोगाउन लाग्न थाल्नुभयो भने त्यसमा काङ्ग्रेसले साथ दिने कुरो आउँदैन।
अब मलाई लाग्दैन प्रधानमन्त्रीजी अब जीवनको उत्तरार्धै भनौँ, रोग पनि लाग्यो हुनाले, नभए उमेर त 72 73 भनेको त अझै चाहिँ 80 90 हामी कल्पना गर्छौँ नि, रोग पनि छ उहाँसँग।
त्यति कुराहरूमा काङ्ग्रेस डटेर लाग्छ नि,
त्यसैले उहाँ एक प्रकारले अब चाहिँ यो कार्यकाललाई चाहिँ सफल बनाउन कोसिस गर्नुहुन्छ, किनभने तेस्रो पटक हुनुभयो नि यो होइन प्रधानमन्त्री, तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले यो कार्यकाललाई सफल बनाउन विगतको अनुभव पनि भयो उहाँलाई होइन, गठबन्धनकै अनुभव पनि छन् होइन, धेरै ठुला घटना भएका छन् विगतको संसदमा होइन। त्यसो भएको हुनाले विगतबाट उहाँले सिकेर म चाहिँ देशका निम्ति काम गर्छु, म चाहिँ जनताका निम्ति काम गर्छु, अब म निस्वार्थमा म चाहिँ केन्द्रित हुन्न, स्वार्थको बन्धनबाट म चाहिँ माथि उठेर मुक्त भएर म देशका निम्ति काम गर्छु भन्ने भावना होला होइन, मलाई त्यस्तो लाग्छ है।
मुक्त हुन्छ।
अब समयले नै मान्छेलाई त्यहाँ पुर्याउँछ हजुर
अब हेरौँ त्यसमा अन्तिममा सटिकमा समय सकिनै सकेको छ। तपाईँहरू इतर पक्ष अलिकति बढी अब सरकारमा जानुहुन्न भन्दै हुनुहुन्थ्यो, देउवाजीले फेरि ओलीजीसँग कुरा गरेर सरकारमा लिएर जानुभयो। अहिले तपाईँहरूको आवाज त एकदमै मत्थर छ, केही पनि छैन, देउवाजी दुवै पद छोड्नुपर्छ भनेर तपाईँ पनि बोल्नुहुन्थ्यो, आजकल बोल्नै छाड्नुभयो। यो खास कारण के हो?
होइन, त्यो चाहिँ अब उहाँसँगै केन्द्रीय कार्य समितिमा रहनुभएका पदाधिकारी र नेताहरूले बुझ्ने कुरा हो। किन हिजो बोल्नुभयो, आज किन मौन हुनुहुन्छ? हामीले बोलेकै छौँ, हाम्रो आवाज कम सुनिएको हो होइन। हामीले हरेक ठाउँमा मञ्च पाएका ठाउँमा प्लेटफर्म हामीलाई जहाँ उभ्याइन्छ होइन, उहाँहरूले किन कमजोर भयो आवाज, अथवा चाहिँ नि किन उहाँहरूले यो कुरालाई अहिले यसो स्थगित गरे जस्तो अथवा कम महत्त्व दिए जस्तो, स्थगित नभनौँ कम महत्त्व दिए जस्तो देखिन्छ, त उहाँहरूले जवाब दिने कुरा हो।
गगनजीको आवाज चाहिँ मत्थर भयो,
तर हाम्रो चाहिँ पार्टीको ठुलो हिस्सा, पार्टीको ठुलो पङ्क्ति उहाँहरूसँग असन्तुष्ट छ।
अझै पनि दुई पदबाट उहाँ पछाडि हट्नुपर्छ भन्ने कुराहरूमा तपाईँहरू
पार्टी नेतृत्वसँग म जिब्रो नचपाई निसङ्कोच भन्न चाहन्छु यो हिमालय टेलिभिजन मार्फत कि उहाँहरूको नेतृत्वको उहाँहरूको काम गर्ने तरिका, कार्यशैली, उहाँहरूका गतिविधि, उहाँहरूको ढङ्ग, उहाँहरूको तौर तरिका, उहाँहरूले अहिलेसम्म पार्टीलाई जुन किसिमको चाहिँ नि गतिविधिमा केन्द्रित राख्नुभएको छ, सीमित राख्नुभएको छ, सत्तालाई प्रमुख चाहिँ हाम्रो पार्टीको मुख्य उद्देश्य सत्ता मात्रै त होइन नि त, मुख्य उद्देश्य जसरी उहाँहरू चलिराख्नु भएको छ, यसमा चाहिँ हाम्रो घोर आपत्ति पनि छ, विरोध पनि छ, असहमति पनि छ। यो मेची महाकाली संसारभरिका साथीहरू उहाँहरूको कार्यशैलीसँग पूर्ण असहमत छन् पुरै।
सन्तुष्ट छैन, तपाईँ त्यो कुरामा तपाईँहरू अडेको हुनुहुन्छ। तर गगनजी चाहिँ अलिकति मत्थर हुनुभयो।
हामी अडिग छौँ, हामी अडिग छौँ।
अच्छा, thank you so much.